आउनु होला, त्यो ऊ बाटोमा ऊ एकदम ध्यान दिएर आउनु होला, त्यो ऊ बाटोमा ऊ झन्डै लडेन।
आमा
ल ल ल उठ उठ उठ, ल ल ल गाइस, ल गाइस, यहाँनिर शिव लडिरहेको छ, म लड्छु भनेको ऊ लडिरहेको छ। ल समात्नु
फेरि लास्ट
हजुरहरू कुण्डमा नुहाउनुभन्दा अगाडि आरामसित सिँढीबाट तल झर्नु होला अनि बल्ल नुहाउनु होला साथीहरू, नत्र चिप्लिने धेरै सम्भावना छ। देख्नुभयो कि अगाडि?
आउनु होला, त्यो ऊ बाटोमा ऊ चिप्लिराखेको छ।
यता जाऊँ हामी अब।
जाँदैछ। अब हामी चाहिँ मन्दिरतिर जान्छौँ।
उकालो हो नि, हिँडेर जाऊँ तातो हुन्छ, जाडो मात्रै भयो।
हिँडेर जान पऱ्यो भन्दैछु कि।
आज हामी हजुरहरूलाई लिएर जाँदैछौँ मुक्तिनाथ मन्दिरमा, मुक्तिनाथको दर्शन, 108 धारामा स्नान, कुण्डमा स्नान अनि ब्याक। फर्किने बेलासम्मको भिडियो हजुरहरू समक्ष पेश गरेको छु, हेर्नुहोला। बिचमा रोमान्टिक पलहरू पनि आउनेछन्, नछुटाइकन स्किप नगरिकन हजुरहरू हेर्नुहोला। कमेन्टमा लेख्नुहोला मुक्तिनाथ भगवानको जय। लो साथीहरू सबैजनालाई नमस्कार। अहिलेसम्म पनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा पहिला सब्सक्राइबको बटन दबाउनु होला।
7 बजीतिर निक्लेको थियौँ, यति धेरै जाडो भयो कि बिहानै हिँड्न सकेन, अरू सबै त गइसकेछन्।
मुक्तिनाथको बजारबाट हामी मुक्तिनाथ मन्दिरसम्म पुग्नको लागि तकरिबन 15बाट 20 मिनटसम्म लाग्छ साथीहरू। त्यहाँनिर घोडा पनि पाइन्छ, चामदानीहरू पाइन्छ। सक्दै सक्नुहुन्न भने हजुरहरू चामदानीमा जानै पर्यो। र घोडामा जानको लागि चाहिँ मैले हजुरहरूलाई भन्दिनँ, घोडाको लागि जानको लागि उनीहरूले कच्चा बाटोबाट अर्को बाटोबाट हजुरहरूलाई माथि लिएर जान्छ। नर्मल पैदल गयो भने हामी मेन बाटोबाट पैदल जान पाइन्छ। त्यसै कारणले गर्दा सबभन्दा रमाइलो भनेको पैदल जानुमा छ। हजुरहरू जहाँसम्म लाग्छ मुक्तिनाथ दर्शन गर्न जाने भने या त पैदल जानु होला, सक्नुहुन्न भने चामदानीमा जाँदा सबैभन्दा बेस्ट हुन्छ। यो चाहिँ मेरो सुझाव हो, बाँकी हजुरहरूको खुसी। देख्न सक्नुहुनेछ एकैछिनमा हामी गेटमा पुगिसकेका छौँ। यो मेन गेट हो। मेन गेटबाट अब हामी उकालो लाग्छौँ। एकैछिन हिँड्ने बित्तिकै अर्को एउटा गेट आउँछ। त्यो गेट आएपछि अनि हामी एकैछिनमा हामी मुक्तिनाथ भगवानको मन्दिरसम्म पुग्न सकिन्छ साथीहरू।
उकालो बाटो,
त्यसै कारणले मैले भनेको घोडामा आउन केही जरुरी छैन।
उकालो बाटो, चिसो मौसम,
घोडाहरू हेर्नु होला साइडबाट गइरहेको।
चिसो मौसम,
चिसो चिसो सिरेटो,
सिरेटोमा
बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै हामी अगाडि बढिरहेका छौँ।
अगाडि
अब पुगिन्छ, धेरै छैन, 1 किलोमिटर हिँड्यो भने त पुगिन्छ जस्तो लागिरहेछ। बल्ल सास फुले जस्तो लाग्दैछ त। शिवा, कतिको सास फुलेछ?
सासूले
घोडामा चढेर जाने चाहिँ उतापट्टिको बाटोबाट जाँदो रहेछन् साथीहरू। हामी चाहिँ पैदल आयो भने चाहिँ डाइरेक्ट यो सिधा बाटो आउनु पाइँदो रहेछ।
तिम्रो त त्यो नानीलाई खानु पर्यो।
त्यसै कारणले गर्दा आफ्नै बाटोबाटै आउन सजिलो छ, होइन शिवा? कस्तो लाग्छ त नि?
त्यो नानीलाई काजु बदाम दिनु जस्तो भएको थियो, त्यहीँ खोजेँ, फेरि सास फेर्न गाह्रो भएको थियो।
सास फेर्न गाह्रो भयो भने काजु बदाम दिनुपर्छ अरे। के भन्छ भन्छ तिमी?
दबाई नै ल्याएर खाएनौँ हामी त, बिर्सिएछ है।
गेटको नजिकै एकदम ठुलो विशाल झन्डा लगाएर राखिरहेको छ नेपालको। अब हामी माथि टुप्पामा पुग्न लागिसकेको छ। शिवाजी पछाडिबाट आउने हुनुहुन्छ।
गर्नु भयो,
गर्मी भयो किन कतिजना मान्छेहरू आउँदैछ आज मङ्सिर 2 गते।
थाकेँ।
हामी जाँदैछौँ मुक्तिनाथ मन्दिरमा दर्शन गर्नको लागि। यो मन्दिरको गेटमा आइपुग्यो। यहाँबाट अब अगाडि बढ्न छ साथीहरू, अझै अगाडि छ बाटो जानको लागि।
पैदल हिँड्न गाह्रो हुने, उकालोमा चढ्न गाह्रो हुनेलाई चामदानीमा बोकेर मन्दिरसम्म
कोही चामदानीमा चढेर आउँदैछन्।
देख्न सक्नुहुनेछ। त्यसको लागि केही पेमेन्ट गर्नुपर्ने हुन्छ, पैसा पे गरेर मात्रै जानु पाइन्छ साथीहरू।
मुक्तिनाथ मन्दिरको यो हो यज्ञशाला।
यहाँ नि मन्दिर हो
यहाँ नि मन्दिर छ, सबैजनाले पूजा गरेर बसिराख्नु भएको छ। अब हामी कुण्डतिर जान्छौँ पहिला, अनि त्यहाँपछि
बाहिर।
मन्दिरको दर्शन गर्नु पर्ला।
अब हामी मुक्तिनाथ मन्दिरमा आइपुगेको छ साथीहरू।
हो
मुक्तिनाथ मन्दिर पुग्यो त, यहाँ बाल्नु पर्ने रहेछ।
चिप्लो छ क्या के यहाँ त।
मुक्तिनाथ मन्दिरको पछाडिपट्टि 108 धारा छ। 108 धारामा नुहायो भने जति पनि पापहरू गरिरहेको छ त्यसबाट मुक्ति पाइन्छ भनेर यो अमृत स्नान हो भन्ने मान्यता छ। त्यसै कारणले गर्दा धेरैजसो भक्तजनहरू यो धारामा नुहाएर मात्रै अनि अगाडि कुण्डमा गएर अनि मुक्तिनाथ भगवानको दर्शन गर्नको लागि मन्दिरभित्र प्रवेश गर्छन्। अब सबैजना धारामा नुहाउनै पर्छ भन्ने केही पनि छैन, पानी छर्किएर पनि जान सकिन्छ। कसैको उमेर धेरै हुन्छ, कसैको उमेर थोरै हुन्छ, कोही बिमार भइरहेको हुन्छ, उनीहरूले पानी छम्केर पानी अलिअलि टाउकोमा, खुट्टामा, हातमा, मुखमा लगाएर अनि त्यहाँपछि मन्दिरमा दर्शन गर्न पनि जान सकिन्छ। जो जसले नुहाउन सक्नुहुन्छ उहाँहरूले त नुहाएको राम्रै हो, नुहाउनै पर्छ, ननुहाइ हुन्न भन्ने कुरो त्यस्तो आवश्यकता चाहिँ छैन भन्न चाहन्छु मैले यसै भ्लगद्वारा।
हो ल जाडो छैन।
झन्डै लडेन। ल ल ल उठ उठ उठ, ल ल ल गाइज, ल गाइज, यहाँनिर शिवा लडिरहेको छ।
ओए
म लड्छु भनेको ऊ लडिरहेको छ। ल समात्नुहोस्। शिव शङ्कर भोलेनाथ नमो नमः।
यस्तो पानीमा फेरि लास्टमा म चिप्लो रहेछ, आइस जमे देखिन्छ के हेर नि, पुरै देखिन्छ हेर। आइस जमेर रहेछ, चिप्लिएर कस्तो भयो।
छिटो जाऊ, छिटो छिटो।
तपाईँको काम बन्द गरिदिन्छु म। मन्दिर
मुक्तिनाथजीको मन्दिरबाट चारैतिरको हिमालको दृश्यहरू यति धेरै सुन्दर देखिन्छ कि साथीहरू हेरिराख्ने मन गर्छ, धेरै सुन्दर।
पानी भर्ने। हर हर गङ्गे हर महादेव हर हर ओम नमः शिवाय नमो नमः। पुरै आइस जमेर रहेछ त, हेर्नु त यहाँ। उही कति साह्रो आइस जमेको। हर महादेव छैन त्यस्तो जाडो त मलाई त।
108 धारामा चाहिँ शिवाले चाहिँ पानी छर्किँदैछिन्।
अहिले फेरि नुहायो भने गाह्रो हुन्छ।
म चाहिँ अघि नुहाएको यस्तो जाडो भयो साथीहरू। ल आनन्द छ।
अब मन्दिरमा दर्शन गर्नु जाने।
अब हामी मन्दिरमा दर्शन गर्नको लागि गइन्छ। मन्दिरभित्र क्यामेराहरू लिएर जान पाइन्न साथीहरू, त्यसै कारणले गर्दा अब हामी बाहिरबाट दर्शन गर्छौँ। अहिले मन्दिरमा लाइन लागिरहेको छ, घुइँचो छ।
कपडा
मन्दिरभित्र क्यामेरा एलाउड छैन, त्यसै कारणले गर्दा हामी मन्दिरभित्रको दृश्यहरू चाहिँ खिचिन्न, बाहिरबाट चाहिँ मुक्तिनाथ मन्दिरको चाहिँ दर्शनहरू गरेर अनि फर्किन्छ साथीहरू।
हातै चल्दैन त, हात यस्तो काटियो।
यो कुण्ड हो, देख्न सक्नुहुनेछ, दुईटा कुण्ड छ। पानी साह्रै नै चिसो छ।
ओइ ए पानी कति चिप्लो जता टेक्यो।
यो इन्ट्रेन्स पोइन्ट हो मुक्तिनाथ मन्दिरको। यो मन्दिरको 108 धारा छ यतातिर। मुक्तिनाथजीको मन्दिर हो, मुक्तिनाथ धाममा आइपुग्यो। शिवाजी चाहिँ यता बस्नु भएको छ। यी जाडो भएर कक्रिएर पन्जा लाउने मन्दिरको ब्याक साइडमा, अगाडि फ्रन्ट साइड यो देख्न सक्नुहुनेछ। यसैको सिधा अगाडि कुण्ड छ, हेर्नु होला। यहाँनिर हजुरहरूले डोनेसन दिन चाह्यो भने डोनेसन दिन सक्नुहुनेछ। जय मुक्तिनाथाय नमो नमः। चारैतिर हिमालको बिचमा मुक्तिनाथजीको मन्दिर छ।
आज हामी
मुक्तिनाथ मन्दिरको अगाडि बसेर अहिले हामी भिडियो लिइरहेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ पछाडि चाहिँ दुईटा कुण्ड छ। कुण्डमा जाडोमा चाहिँ मान्छेहरू बसिरहेका छन्। यस्तोमा नि जाडोमा
नुहाइराखेछन्, मलाई डर लाग्छ।
नुहाइरहेछन्। अरे अब यहाँनिर चाहिँ तपाईँहरू नुहाउन आउँदाखेरि चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर पानी जमिराखेको छ, यसमा आइस बनिरहेछ के।
बरफ।
धेरै जसो चाहिँ यसमा बरफ बनेछ, धेरै जसो यसमा चाहिँ चिप्लिरहेछन् मान्छेहरू।
ओइ ए आमा,
त्यसै कारणले गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर आउनु होला। त्यो ऊ बाटोमा ऊ एकदम ध्यान दिएर आउनु होला। त्यो ऊ बाटोमा ऊ चिप्लिराखेको छ क्या, देख्न सक्नुहुन्छ। त्यसै कारणले जतिखेर पनि नुहाउन आउँदाखेरि बिस्तारै आरामसित आउनु होला, आउँदाखेरि चाहिँ बेस्ट हुन्छ।
कति चिप्लो हो, चिप्लो चिप्लो।
एकजना मात्रै होइन कि धेरै मान्छेहरू चिप्लिराखेको छन् यहाँनिर।
ए आमा, आउँदा आउँदा नि यस्तो चिप्लिन्छ।
हो, म पनि चिप्लिन लाग्थेँ, म त बिस्तारै बिस्तारै आएँ, त्यसै कारणले चिप्लेन।
म त दुईचोटि लडेँ, म त कति पछारियो नि दुईचोटि चिप्लिएर।
हजुर त लड्नु भयो त नि। ए अब अर्को पनि यस्तो जाडो छ कि यस्तो जाडोमा पनि मान्छेहरू आएर नुहाउँदैछन्।
हो त्यसरी झऱ्यो भने बल्ल हुन्छ, नत्र त।
अब चिप्लेर लड्यो नि, अब बिस्तारै बिस्तारै जाँदैछन्। देख्न सक्नुहुनेछ मुक्तिनाथ मन्दिर कुण्ड पछाडिपट्टि 108 धारा छन्।
ए आमा, कस्तो पानी चिसो हो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
छर्किएन नि त। अब यता गयो भने त चिप्लिन्छ फेरि, त कसो फेर्ने हो।
त्यो नानी त यस्तो जाडोमा पनि आएर नुहाउन लागिरहेछ, देख्न सक्नुहुनेछ।
ए आमा, गाह्रो भयो क्या,
अहिले मुक्सिरको जाडो, यो जाडोमा यहाँ नुहाउने भनेको कुरो त गाह्रो कुरो हो।
गाह्रो भयो क्या। बिस्तारै जाऊ न नि।
बिस्तारै बिस्तारै जानुपर्ने छ, नत्र लडिन्छ।
ए यता जाऊँ हामी अब,
ओम नमः शिवाय,
ए यता जाऊँ हामी अब।
ओम नमः शिवाय।
यहाँ बरफ रहेछ।
बरफ जमेछ, जताततै बिस्तारै बिस्तारै हिँड्नुपर्छ।
ओ चिसो भयो, चिसो चिसो। ए लुगा फेरि हाल जाऊ।
ल अब हामी मुक्तिनाथ मन्दिरमा दर्शन गरेर अब यहाँबाट हामी निक्लिँदैछौँ।
यहाँ मन्दिरको बनाउनु भयो
मन्दिरको बनाइसकेछ यहाँनिर, अघि उताबाट पनि खिचेछ। मन्दिरको द्वार हो, देख्न सक्नुहुनेछ। अब चाहिँ अलिकति गर्मी बढ्यो नि त, त्यसै कारणले गर्दा घामहरू लाग्दैछ, त्यसैले चाहिँ सबैजना आउन सुरु भइरहेछ।
हो, त्यहाँ चिया खाने हो कि हो, तातो आगो बालेर
नरिवलहरू चाहिँ चढाउन पर्यो भने यहाँ 108 धारा छ। मुक्तिनाथ धुनी हो।
आउनु। हजुरको हात तताउनु।
मेरो हात आउनु पर्दैन सीमा, जाम, म त हिँड्छु।
ल जाऊँ त नि। त्यसो भए कस्तो गाह्रो रहेछ।
उता अगाडिपट्टि बुद्धको विशाल मूर्ति छ। जय मुक्तिनाथ भगवान की। मुक्तिनाथ मन्दिरको दर्शन गरेर भ्याएपछि अब हामी यहाँनिर बुद्धको एउटा ठुलो स्तूपा छ, त्यहाँनिर जाँदैछौँ। माथि चाहिँ चढेर फोटो नखिच्नु होला कसैले पनि। यहाँबाट हेर्नु चारैतिरको भ्यू धेरै राम्रो देखिरहेको छ।
हिउँ कति जाडो छ, जाडो छ चारैतिर, झन् हिउँ हिउँ रहेछ।
हो हो हो, अझै घाम लागेको छैन नि, एकछिनमा घाम लाग्यो भने चाहिँ ठिकठाकै हुन्छ, नत्र भने त धेरै नै जाडो छ।
तातो हुन्थ्यो होला, जाडो हो।
तिनवटा यस्तो मठ बनाएर राखिराखेको छ यहाँनिर। धेरै जाडो छ साथीहरू। अहिले हामी बुद्धको विशाल मूर्तिको नजिक आइरहेका छौँ। अब हामी उहाँ तल जान छ साथीहरू। त्यसो हामी त्यहाँनिर होटल लिएर राखिरहेका छौँ, त्यहाँनिर जान्छौँ, त्यहाँबाट हामी अगाडि निक्लिन्छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
चारैतिर डाँडै डाँडा है, कत्रो कत्रो ठुल्ठुलो डाँडा के,
जताततै हिमालमा हिउँ परिरहेछ नि त है। मन्दिरमा चाहिँ यस्तो माया घुमाउन सकिन्छ साथीहरू हामीहरू।
कत्रो है, भारी छन् है।
ओम मने प्यामे होम, ओम मने प्यामे होम। ल ल, ओम नमः शिवाय, ओम नमः शिवाय। भयो भयो। मने प्यामे होम, ओम मने प्यामे होम, ओम मने प्यामे होम, ओम मने प्यामे होम। ल अब हामी चाहिँ गुम्फाभित्र जाँदैछौँ। Please silence. ओम नमः शिवाय, ओम मने प्यामे होम, ओम मने प्यामे होम। अब हामी गुम्फाबाट हिमालको श्रृङ्खलाहरू हेर्दै हेर्दै तल झरिरहेका छौँ।
झर्ना।
जता हेऱ्यो भने सेतै छ, आँखा टल्किन्छ, सकेसम्म कालो चस्मा लगाएर आयो भने बेस्ट हुन्छ।
मेरो दबाई खाएकै छैन खै, त्यो तितो भयो हिजो खाएको दबाई म खै
यो ज्वाला गुम्फा, ज्वाला माताको मन्दिर भन्दै हामी बिस्तारै त्यहाँ पनि पुगेर आइयो। मुक्तिनाथको दर्शन भयो, बौद्ध मन्दिरमा पनि दर्शन भयो, ज्वाला देखियो। भित्रपट्टि भिडियोहरू बनाउन पाइएन, त्यसै कारणले गर्दा अब हामी बाहिर आएर भिडियो खिचेर फर्कियो।
बाहिरको
ओह्रालो झर्दै गरेको। यो साइडमा चाहिँ एउटा चाहिँ ताल छ, त्यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, राम्रो रहेछ। मुक्तिनाथको पुरानो गाउँहरू चाहिँ त्यो अगाडिपट्टि देखिरहेछ त्यो अरे। अहिले चाहिँ नयाँ बसेको चाहिँ यो मुक्तिनाथ गाउँ। यहाँ हेलिप्याड पनि छ, देख्न सक्नुहुन्छ। एउटा पछाडिको साइडबाट हेऱ्यो भने अब मुक्तिनाथको मेन गेट। लास्ट भनेको घोडा योभन्दा अगाडि जान्न, घोडाहरूमा आएर 400 रुपियाँ बेकार दिने मात्रै हो। खासै घोडामा नआयो भने नि पैदल आयो भने बेस्ट हुन्छ साथीहरू। अब भने घाम आइपुगेको छ साथीहरू, अलिकति तातो भयो जस्तो लाग्दैछ। हो हो नि मान्छेको भिडहरू अब बढ्न सुरु भयो। दर्शना भिडार्थीहरू यति धेरै आइसकेको छन्, देख्न सक्नुहुनेछ। अब हामी मेन सिटीमा पुगेका छौँ, देख्न सक्नुहुनेछ। दर्शना भिडार्थीहरू अझ पनि भिड भइरहेछ आउनको लागि। अब मुक्तिनाथबाट हामी बाइक यात्रा सुरु भयो। अब हामी हिँड्दैछौँ, राम्रै देखिरहेको सिनहरू चाहिँ। सबजनाले भिडियोहरू बनाइरहेका छन् चारैतिर।